जिल्ला अस्पताल सल्यानमा एक महिनामा 8 देखि 12 पोका रगतको आवश्यकता पर्दै आएको छ। विशेष गरी सुत्केरी हुन आउने महिलाहरू बढी प्रभावित हुँदै आएका थिए। रगत आवश्यक पर्दा बिरामीले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय सर्वसाधारण तथा स्वास्थ्य कर्मीको भर पर्नुपर्ने बाध्यता थियो। ब्लड बैंक सञ्चालनमा आएसँगै अब यो बाध्यता अन्त्य हुने अपेक्षा गरिएको छ।
इमर्जेन्सी कन्डिसनमा जुन चाहिने औषध के अरे चाहिँ ब्लड हुन्छ त्यो हामीसँग नै कलेक्ट हुने भयो। त्यो भइसकेपछि चाहिँ इमर्जेन्सीमा चाहिँ फेरि कसैलाई फोन गर्ने होइन, अब त यो चाहियो भनेर चाहिँ त्यो बेला चाहिँ हामी चाहिँ कुदाकुद गर्नुपर्ने चाहिँ अहिले समस्या चाहिँ अहिले तत्कालै हामीलाई टर्छ।
सल्यान अस्पतालमा सल्यान सहित रुकुम र रोल्पाबाट समेत बिरामी उपचारका लागि आउने गरेका छन्। रगत आवश्यक पर्दा पटक पटक जिल्ला अस्पतालमा ब्लड खोज्दै दौडधुप गर्नुपर्ने अवस्था थियो। जिल्लामा ब्लड बैंक स्थापना गर्ने प्रयास गरिए पनि सफल हुन सकेको थिएन। रगतको अभावमा एउटै व्यक्तिले 26 पटकसम्म रक्तदान गर्नु परेको उदाहरण पनि छन्। ब्लड बैंक सञ्चालनमा आएपछि जिल्लाका नागरिकहरू खुसी भएका छन्।
मैले 26 पटक दिएँ, मैले योभन्दा भर्खरै अगाडि दिएको, एक महिना मात्रै भएको छ। र अब यही खालले चाहिँ अब स्थापना भयो भने हामीले चाहिँ अब 3-3 महिनामा चाहिँ अब रक्तदान कार्यक्रमहरू नै राखेर हामी चाहिँ ब्लड डोनेसन गर्न सक्ने एउटा खालको चाहिँ आधार चाहिँ तयार भयो।
अहिले अब यहीँ आएर हामीलाई सुविधा ब्लडको लागि यहीँ सजिलो हुने भयो। अब गर्भवती महिलाहरूको लागि अब सबैको लागि अब सुविधाको लागि हामीलाई धेरै धेरै राम्रो हुने भएकोले, यहीँ पाउने भएकोले, जिल्लामै पाउने भएकोले हामीलाई धेरै राम्रो भएको छ।
ब्लड बैंक स्थापना गर्न जेन जी युवा र सल्यान युवाहरूले लामो समयदेखि पहल गर्दै आएका थिए। उनीहरूले सरकारवाला निकाय र स्थानीय तहका जनप्रतिनिधिसँग समन्वय गरेका थिए। उनीहरूले स्वास्थ्य मन्त्रालय काठमाडौँमा पुगेर ब्लड बैंक सञ्चालनका लागि आवश्यक सामग्री माग गरी सल्यान ल्याएका थिए।
स्वास्थ्य मन्त्रालयले पनि सपोर्ट गरिदियो, यहाँका स्थानीय तहहरूले पनि सपोर्ट गर्ने प्रतिबद्धतासहित पैसा आउन सुरु भएको छ कोषमा। यसरी चाहिँ एउटा लामो भित्र चाहिँ एउटा चाहिँ कोअर्डिनेट पछाडि आज यहाँ सम्भव भएको छ।
ब्लड बैंक स्थापना गर्न स्थानीय तहका जनप्रतिनिधिहरूले प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका छन्। यसका लागि स्थानीय तहहरूले चालु आर्थिक वर्षको पुस मसान्तसम्म प्रत्येक स्थानीय तहबाट 50,000 रुपियाँका दरले नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सल्यानको खातामा रकम जम्मा गर्ने सहमति गरेका छन्।
सुत्केरी महिलाहरू र इमर्जेन्सी केसहरूमा धेरै ठुलो समस्या भइरहेको अवस्थामा सरकारवाला सबैको छलफल र दसैँवटा स्थानीय तहका जनप्रतिनिधिहरूको बिचमा छलफल भएर यसै आर्थिक वर्षदेखि ब्लड बैंक सञ्चालन गर्ने र त्यसका लागि चाहिने आवश्यक जनशक्ति व्यवस्थापन र सार स्रोत व्यवस्थापनका लागि स्थानीय सरकारहरूले सहयोग गर्ने निर्णय भएको छ।
ब्लड बैंक स्थापना हुनु जिल्लावासीको लागि खुसीको कुरा हो, तर यसलाई दिगोपना र नियमित रक्त सञ्चार गराउनु भने चुनौती देखिएको छ। यसलाई सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, जिल्ला अस्पताल सल्यान।